हेलो एभ्रिवान, आज म तपाईलाई सोया टफुको रेसिपी लिएर आएको छु। यो कस्तो हुन्छ थाहा छैन, आउनुहोस् यसलाई बनाउनतर्फ लागौँ। यसलाई मैले अब काट्नको लागि डाइस आकारमा काट्दैछु। हुन त यो पनिर जस्तै हुन्छ भन्ने सुनेको थिएँ, यो मेरो लागि फर्स्ट टाइम हो, मैले अहिलेसम्म टेस्ट गरेको छैन। यसलाई यसरी काटेँ, काटिसकेपछि प्लेटमा मैले डाइस आकारमा राखेँ। यसलाई राखिसकेपछि अब यसलाई पकाउन ग्यास बालौँ। ग्यास बालिसकेपछि प्यान बसालिदिएँ मैले। यसलाई प्यानमा पानी रहेछ अनि यसमा तेल हालेँ फ्राई गर्नको लागि। र यो तेल तातिसकेपछि अघिको काटेको डाइसमा काटेको टफुहरूलाई यसरी हालिदिएँ मैले। र मजाले जति अट्छ त्यति हालिदिनुहोस्। मेरोमा चाहिँ मजाले अट्ने भएकोले मैले मजाले हालिदिएँ। अब फ्राई भइसकेपछि यत्तिको भयो। अब यो भइसकेपछि यसलाई निकालिदिँदा हुन्छ। यत्तिकै खाँदा पनि यो मिठो हुँदो रहेछ। मैले यत्तिकै पनि टेस्ट गरेको थिएँ र मलाई निकाल्न चाहिँ अलि टाइम पनि लाग्यो, अलि धेरै नै थियो। मैले एउटा सिँगै सोया टफु नै बनाएको थिएँ र अब यसलाई म निकाल्दैछु। टाइम लाग्यो निकाल्न त, मैले अघि पनि भनिसकेँ। अब यसलाई निकालेर मैले अघिको प्लेटमा राखेँ र यसलाई प्याज काटिसकेको छु मैले लाम्चो आकारमा। त्यसै गरी टमाटर पनि लिइसकेको छु र एकदमै मलाई लसुन मनपर्ने भएकोले मैले यसमा लसुन पनि लिएको छु। यतिको बिचबाट काटेर यसलाई मैले पेस्ट बनाइनँ, पेस्ट बनाउन कोसिस गरेन। अब अघिको बाँकी रहेको तेलमा जिरा हालेँ। त्यसै गरी त्यसमा मैले अघि काटेको प्याज पनि एड गर्दैछु। प्याज पनि एड गर्दै अब यसलाई मजाले चलाउनुहोस्, ब्राउन हुन्सम्म चलाउनुहोस्। अनि अघि मैले ब्राउन हुँदा त्यो धेरै छोडिदिएछु, त्यो भएर अलि हल्का डढेको पनि छ यहाँनिर। अनि मैले यसमा लसुन हाल्थेँ। त्यसै गरी अघि मैले यहाँ टमाटर मसलाको पेस्ट बनाएको थिएँ, त्यसलाई पनि एड गरेँ। स्वाद अनुसारको नुन, अनि त्यसै गरी बेसार, अनि त्यसै गरी मैले यसमा काश्मीरी मिर्च कलरको लागि यो राखिदिएको छु, यो पिरो हुँदैन। त्यसै गरी जिरा धनियाँको धुलो पनि हालेर यसलाई मजाले चलाएर एकछिन यसलाई पकाउन छोडिदिनुहोस्। पाक्दैछ। र अघि तपाईँले फ्राई गरेको त्यो डाइस आकारमा काटेको टफु यसमा हालिदिनुहोस् मजाले। मैले सबै चाहिँ हालिदिएको छु र यसलाई मजाले एकछिन चलाउनुहोस् अनि चलाएर एकछिन छोडिदिनुहोस्, यसलाई पाक्दै गर्छ। ल मजाले पाकिसकेको छ र यसमा मैले पानी थोरै एड गरेँ अनि फेरि चलाएर एकछिन फेरि पकाउन राखेँ र यो पाकेर रेडी भइसकेको छ। र मैले यसलाई अर्को भाँडामा राखेँ किनकि मसँग धनियाँ थिएन, मैले धनियाँ एड गरिनँ। र यता मैले भात बसालिदिएको छु र मेरो फाइनल्ली टफु चाहिँ रेडी भयो। यो टफु भयो ग्रेभीसँग, त्यसै गरी यो भात भयो, अनि त्यसै गरी घरबाट बनाएको अर्ग्यानिक यो तामाको अचार हो, त्यो पानी भइहाल्यो। र कस्तो बनेको छ भनेर म अब टेस्ट गर्न जाँदैछु, हेरौँ कस्तो छ। म फर्स्ट बाइट खाँदैछु, कस्तो हुन्छ खाएँ ल। ओके, खाँदाखेरि एकदमै टेस्ट आइरहेको छ र एकदम मिठो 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 छ।